लगभग 3.5 घन्टाको त्यो हिँडाइ, थकाइ, गर्मी, जस यहाँको चिसो हावा आउँदाखेरि चाहिँ पुरै थकाइ मेटिएको महसुस भयो त।
जलजला पुग्यो फाइनल्ली। हावा त कति मजाको लाग्ने यार। त्यो घरमा घुमाउँदा घुमाउँदा उता उता तल हो, अब यस्तो लाग्यो।
झिकेर लगाउने हुन्छ अब।
बास जलजला।
जलजला जस पुग्यो। थोरै विश्राम गरेर अब मन्दिरको दर्शन गरी खानाको लागि तयारी गर्नुपर्छ त्यो। अब
जाने जाने सर, यहाँ आएर गुफा नहेरेर त मजै भएन। एउटा होमस्टे त्यहाँ पनि रहेछ। हिमालहरू त
अब मन्दिरतर्फ अगाडि बढ्नुपर्छ। त्यो धर्मशालामा त आगो बलिरहेको त, थबाङको टोलीहरूले खानै पकाउँदैछ क्या हो।
होमस्टे ठाउँ चाहिँ टपमा। हामी आएको त्यहाँ होमस्टे पारि। जलजला हाइट चाहिँ 135। यहाँ बस्नको लागि व्यवस्था पनि रहेछ। यहाँ बाघ निस्किरहेको छ। अब तल एउटा अर्को बजुबराको मन्दिर रहेको छ। अरू टोली कहाँ छुट्यो, धेरै माथि रहेछ क्या। सर्टकट जाउँ। अब बजुबराको मन्दिर पनि आइपुग्यो। ल अर्को पनि आयो मन्दिर। ए मलाई त अहिले जाँदाखेरि गाह्रो लागिरहेको, अब आउँदा त आइहाल्यो, ओह्रालोमा धेरै बाधा हुन्छ कि। हो मुख्य मन्दिर चाहिँ यो बजुबरा जलजलाको मुख्य हामीले पुज्ने भनेर मान्ने भनेर सम्झेर आउने भनेको चाहिँ बजुबरालाई। बजुबराको मन्दिर बजुबरा। पूजा भइसक्यो? पूजा भयो टोलीहरूको?
टिका लगाइएन त, टिका कहाँ छ?
ए भित्र भिडियो बनाएर बनाउनु त मेमोरी मात्रै भरिन्छ यार। अब दाउरा खोज्ने हो, दाउरा त छन्, सिनो सबैलाई ठाउँमा खोज्ने यार। खानाको लागि तयारी गरौँ नि त, सामान आइसक्यो सबै। ल टिका भित्रै छ, त्यो भित्रै, त्यही भित्रको टिका लगायो हामीले त। अँ त्यो मन्दिरभित्रै पूजा गरेर।
दाजु पूजा गर्नु त। मैले चाहिँ डाक्टर पनि आउनु भएको छ भने हामी स्वास्थ्य संयोजक तुलबहादुर।
थकाइ लाग्ला, खाना कसरी पकाउने तनाव थियो। जस निम्ता आएको रहेछ, ल उतै गएर खानुपर्छ। ल जाउँ जाउँ अगाडि जाउँ। सिस्ने हिमालको भ्यूमा यसो फोटो खिच्दै ल ल जाउँ जाउँ। अब खाना खाएर छिटो फर्किनुपर्छ, फेरि गुफा पनि हेर्नु छ।
यहाँ त मुसा पाउँदो रहेछ क्या हो। अँ ब्याग पनि ल्याएर भन्नु पऱ्यो।
नत्र यसो गर्छु नि त म। आलु
खानपिन कार्यक्रम चलिरहेको छ।
मात्रै हालेर बनाएर त्यससँग तपाईँहरू खानु नि त, ठिकै हुन्छ त। त्यो त्यहाँ बनाउने कति बेला उस गर्ने, पछि जाने बेला बनाउन त्यो।
खानपिन हात्दै कार्यक्रम सरले खानु होइन, म पनि खिच्दैछु छु।
थाकेर बोकाएर आएको बेला च्याङ्राको मासु र भात स्वाद बन्दा चाहिँ अनन्दै रमाइलो छ।
खानपिन कार्यक्रम भयो सरको खाइरहेको छ।
मुख्य सेफ चाहिँ यहाँ यता छ है।
एकदम छुट्ने कुरै।
खाना खाइवरी अब गुफा हेर्नको लागि हामी अगाडि जाँदैछौँ। गुफा पनि लगभग यहाँबाट 15-20 मिनटदेखि आधा घन्टासम्म लाग्छ होला सायद।
घाममा सुरु गयो त यार।
ल अब अलिकति द्रुत गतिमा हिँड्नुपर्छ, फेरि फर्किनु पनि छ।
यहाँ उयो डाँडा जस्तो छ यतापट्टि। के छ यहाँ?
प्रकाश सर एक केजी खानु।
हल्लिन्छ त यार।
ओ प्रकाश सर, मलाई एक
गइन गइन
खै सर एकछिन यताबाट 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 उयो यो आउने गरेर
उनकै त्यो उहरू पानीको ऊ भयो।
त्यत्तिकै भन्छ नि त, हल्लाउनु त कस्तो मानिन्छ।
हामी चाहिँ यहाँबाट गुफा हेर्न जान्छौँ। औ बजर बजर गर्छ त। म भने त्यसो। ओहो पानी त हेरे आयो। हामी जल्दो आएको अन्तिम हेर्ने ठाउँ यो गुफा। ओ जाऊँ न भित्र। हामी पहिला यहीँ बाहिरसम्म जाउँ, भित्र गयौँ क्या।
सिधै भित्र
हो जाऊँ न त,
ए
भिडियो बनाउँदै जानुहुन्छ।
एउटा फोटो हान्नु नि।
जाऊँ जाऊँ
मेरो मोबाइलबाट हान्नु।
हजुर सबैजना मिल्दैन के?
अक्सिजनको
सबैजना मिल्दैन के?
कतिजना जान मिल्छ एकचोटिमा?
जाऊँ न दुईजना, जाऊँ जाऊँ ल।
मिल्छ होला नि।
लाइट पानी त होइन यहाँ छ।
मोबाइल बाल्नु मलाई मोबाइल दिनु है।
कतिजना जान मिल्छ अगाडि?
दुईजना मिल्दै जाउँला के हो?
खै मान्छे अगाडि तपाईँ भिडियो बनाउनु
चन्द्रेको सिनेमा अवस्था निस्केको मान्छे
है।
फर्किन्छ।
मोबाइल गल्यो भने सकियो।
लास्टै कोप्चो रहेछ।
पानी रहेछ भन्ने
कता हो सर?
यता भेट्यो सर, लाइट लगाएर आउनु ल सर त्यो देखाउनु, म त्यहाँ पूजा गरेर आउँछु है।
आउँदै हो नि। आँखा देख्दैन यार। ए यहाँ त हिलो रहेछ यार।
देखाउनु सर, खै एकछिन दिनु त मलाई है।
कहाँसम्म हो?
ए यहाँसम्म हो। ए ल
यति नै हो।
भइहाल्छ।
तानसेनको मिनी बस छिरम
धेरै ठाउँ
अलिक बनाएको थियो पहिला, अलिक गाह्रो भएको थियो।
के के देखिन्छ नि योबाट यो?
खै बाहिर यिनीहरू सेपहरू छन्, के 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 सेप हुन्।
विभिन्न सेपहरू उता जाम, उतापट्टि कति गहिरो छ त्यहाँ पनि।
उता पनि छ।
आउनु, म जान्छु।
ए अर्को हाँगा जानु न,
म त्यहाँ त छिरिहालेँ।
जान्छ म जान्छु, म जान्छु। यहाँ त उभिन मिल्दो रहेछ। जमरा रोपे खान्छ नि।
यो पुल छ नि सर, बराहरूलाई कि यो चौँ झिल बनाएर पिल बनाएर पुज्ने उम्रे आउनु कि नि नजरले।
अँ अँ ए त्यही हो क्या हो। कस्तो कस्तो ठाउँ छ यार हो।
चस्मा कहाँ राखेको? कसलाई दियो?
यहाँ छ चाहियो।
अब गुफाको दर्शन सकियो, अब चाहिँ हामी लाग्नुपर्छ भ्यू टावरतिर।
हजुर कटेजहरू रहेछ। मेला गर्दाखेरि बस्ने खाना पकाउनलाई कति भत्किसकेको छ, कति अलिअलि नामो निशान चाहिँ छ बाँकी। यता माथि टावर, भ्यू टावर छ। अब भ्यू टावर जाउँ, के के देखिन्छ हेरौँ त्यहाँबाट। ट्याक्कै मुङ्ला जान लाग्छ होला। दामी देखिन्छ हिमाल त।
यति हाइटमा आएपछि भ्यू टावर त नचाहिने हो, तर भएको भ्यू टावर चढिदिउँ न, अझ कस्तो देखिन्छ भ्यू यहाँबाट।
धेरै
हाम्रो लगभग जलजलाको घुमाइ पनि सकिसकेको छ। जे होस् घुमाइ राम्रो भयो।
फबाङ गाउँ देख्दो रहेछ यहाँबाट, तर क्याप्चर गर्न सकेन। यहाँ चाहिँ जलजलाको पुरा भ्यू यसो देखिँदो रहेछ। यहाँ आउँछ बस्नु यार। हजुर हुन्छ।
सर यता खिच्नु, यता आउँछ राम्रो।
आउँछ।
यसो नै।
सर।
यता खिच्नु।